पुरुष खुला तौसोको खेल हुन गइरहेको छ। रातो रिबनमा रबिन लागुन। 30 केजी तौसोको खेलाडीहरूलाई चेस्ट गार्ड र हेड गार्ड, गोइङ गार्डहरू, सिन गार्डहरू लगाएर रेडी बनाइराख्नु होला। रातो रिबनमा किरण भण्डारी, शुक्लफाटा, कञ्चनपुर। गार्ड, गोइङ गार्ड र सिन गार्ड लगाइदिनु होला। पहिलो चरण खेल समाप्त भएको छ। अब दोस्रो चरण खेल खेलाउनेछ।
थानकोट शाखाका लक्ष्मण श्रेष्ठ यहाँ जुरीको टेबलमा सम्पर्क राख्नुहोला। किसिपुरी शाखाका खेलाडी आयुषा प्रधान रिङमा। पहिलो पटक खेल बराबरी भएको छ। खेलाडी दोस्रो पटक खेलमा जानेछ। अहिले खेलमा रातो रिबन खेलाडी यौमन सापकोटाले आफ्नो प्रतिद्वन्द्वी रेमस लामालाई नकआउट प्रहार गरी विजय हासिल गरेको छ।
रिङमा अलिकति पानी छर्किदिनु होला र आफ्नै सहयोग पानी भोलिन्टियर खेलाडीहरू।
यसपछिको खेलको लागि रातो रिबनमा सुरेश तामाङ थानकोट शाखा र सेतो रिबनमा युसन पाखरिन थानकोट। रातो रिबनमा सुरेश तामाङ थानकोट शाखा, सेतो रिबनमा युसन पाखरिन। यसपछिको खेलको लागि तयारी अवस्थामा बसिदिनु हुन रातो रिबनमा सुनिम भुजेल थानकोट उपशाखा र सेतो रिबनमा आयान तामाङ इसिबिडी। कृपया तयारी अवस्थामा बसिदिनु होला।
पुरुष 40 स्तरका समूहका खेलाडीहरू तयार बस्नु होला। रातो रिबनमा।
सेतो रिबनमा दिपेश भट्ट डडेलधुरा। दोस्रो चरण खेल पनि बराबरी भएको छ। अब हामी दिनुहोला। तेस्रो थानकोट राष्ट्रब्यापी बुदोकै प्रतियोगिताको आज हाम्रो कार्यक्रममा खेलाडी भएको छ। यस प्रतियोगिताका प्रमुख अतिथि यस चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यू उहाँ आइसक्नु भएको छ। यस खेलपछि हामी फर्मल प्रोग्राममा जानेछौँ। सहायक निर्णायकजीहरूबाट अनिवार्य डिसिजन गर्नुहोला, दिनुहोला। अहिले खेलमा सेतो रिबन खेलाडी दिपेश भट्ट डडेलधुरा विजय हुनुभएको छ। सम्पूर्ण निर्णायकजीहरू रिङबाट बाहिर आइदिनु होला।
28 गतेका दिन यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 मा रहेको पोखर प्राङ्गणमा थानकोट बुदोकै–दो शाखा नेपालले आयोजना गरेको तेस्रो थानकोट राष्ट्रब्यापी बुदोकै–दो फुल कन्ट्याक्ट कराते प्रतियोगितामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म कार्यक्रम उद्घोषक सुन्दरी तामाङको तर्फबाट। उहाँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले 2045 आसन ग्रहणकै क्रममा हाम्रो यस कार्यक्रममा पाल्नुभएका नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिका प्रवक्ता एवं वडा नम्बर 4 का अध्यक्ष कृष्ण प्रसाद खड्कीज्यूलाई पनि हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पृतनाकारी शिक्षालयका प्रमुख समीर श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महानगरीय प्रहरी वृत्त प्रमुखलाई पनि हाम्रो यस मञ्चमा आइदिनु भए विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन संरक्षक एवं प्रमुख प्रशिक्षक रविन्द्र गोपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा माउन्ट चन्द्रागिरी स्कुलका प्रधानाध्यापक रामजी प्रसाद पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी विश्वनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थापाज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्योदय डान्स स्टुडियो प्रमुख विकास नेपालीज्यूलाई पनि मञ्चमा।
जन्मदाता महागुरु सागरमान श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी यस थानकोट बुदोकै–दो शाखा कर्मी हुनुहुन्छ। त्यसै गरी सदस्यहरू क्रमशः लक्ष्मण श्रेष्ठ, शाही। एकचोटि जोरदार तालीको अपेक्षा गर्दछु है। अलिकति सुस्त भए जस्तो पनि लाग्यो।
एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमलाई निमन्त्रणालाई स्वीकारी पाल्नुभएका हाम्रा आज यस कार्यक्रमका प्रमुख अतिथि एवं नगर पिता घनश्याम गिरिज्यूबाट दीप प्रज्वलन गरी हाम्रो यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू। हाम्रो कार्यक्रमको उद्घाटन पनि भइसकेको छ। अब हाम्रो यस कार्यक्रममा।
त्यस्तै उपप्रमुख आजको विशिष्ट अतिथि शालीन व्यक्तित्व आदरणीय बसन्ती श्रेष्ठज्यू, त्यस्तै समाजसेवी चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं नगर प्रवक्ता कृष्ण प्रसाद खड्गीज्यू, त्यस्तै गरी पूर्व गाविस अध्यक्ष चन्द्रबहादुर गोपालीज्यू, समाजसेवी ईश्वर लामाज्यू, साथै मगोदय स्कुलका कविन्द्र गोपालज्यू, साथै ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरू र उपस्थित सम्पूर्णहरूलाई सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार, ज्वजलपा। कराते एउटा ऐतिहासिक गेम हो। यो बुदोकाइदो ऐतिहासिक गेमबाट हामीले समर्थ, निष्ठावान र आत्मविश्वासी बन्न सक्छौँ। यो करातेबाट हामीले स्वास्थ्य, शारीरिक, मानसिक साथै जीवनमा सन्तुलन, समर्थ र साथसाथै हामीले धेरै कुराको ज्ञानहरू पाउन सक्छौँ। र यो कराते हेर्दाखेरि एकदम सजिलो जस्तो लाग्छ, तर खेल्दाखेरि धेरै नै गाह्रो छ। 5 मिनट रिङमा उभिनु कति गाह्रो हामीमा भइरहेछ, हामी देखि नै रहेका छौँ। र यस करातेबाट हामीले धेरै कुराहरू शिक्षाहरू लिन नै बाँकी छ, सिक्न नै बाँकी छ। साथै म के भन्न चाहन्छु भनेदेखि यस कार्यक्रम गर्नको लागि हाम्रा चन्द्रागिरी नगरपालिकाले धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु।
राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने एउटा मूल नारा छ। त्यसको साथसाथै म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने खेलमा हार जितको मात्रै कुरा हुन्न, अनुशासनको पनि ठुलो कुरा हुन्छ। त्यस कारणले भाइ बहिनीहरू, तपाईँहरू विजेता भए तापनि उपविजेता भए पनि अनुशासनको साथ खेल्नुहोस्। तपाईँहरू विभिन्न जिल्लाबाट यस थानकोट प्राङ्गणमा पाल्नुभएका छ। जुन यस गेम कराते धेरै गेमहरू छ, त्यसमा पनि यस नेपाली लिपिमा खेलाउने एउटै मात्र गेम हो बुदोकाइदो। यसले कराते धेरै भए तापनि यस गेमले चाहिँ विश्वव्यापी चिनाउनुमा सफल भएका छौँ। हामीले यहाँ आदरणीय मेयर साहब, उपमेयरज्यू, प्रवक्ताज्यू हुनुहुन्छ। गेम धेरै होला, तपाईँहरूलाई पनि धेरै गेमको प्रपोजलहरू आउँछ, धेरै ठाउँमा पैसा पनि हाल्नुपर्ने हुन्छ। तर हामीले बुझ्नै पर्ने कुरा अहिले के छ भने जुन यस बुदोकाइदो करातेले चाहिँ यसको फाउन्डर मेम्बर नै हाम्रो नेपाली भएको कारणले गर्दाखेरि यो गेमलाई हामीले प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि विदेशमा यो गेम खेलाउँदाखेरि पनि नेपाली लिपिमा नै खेलाउँछ। त्यस कारणले गर्दाखेरि पनि नेपाललाई एउटा चिनाउने गेम पनि हो यो बुदोकाइदो। त्यस कारणले पनि यस गेमलाई हामीले प्रोत्साहन दिनुपर्छ। किनकि गेम कराते धेरै भए तापनि यसको फाउन्डर मेम्बर भनेको नेपाली भएको कारणले गर्दाखेरि यस गेमलाई हामीले सम्मानपूर्वक हामीले यस गेमलाई प्रोत्साहन दिनुपर्छ। र म अन्त्यमा यस थानकोट शाखाका जुन टिमलाई म के भन्न चाहन्छु भने हो, तपाईँहरूले यस गेम गर्नलाई धेरै गाह्रो छ, किनकि यहाँ लजिङ फुडिङको व्यवस्था गर्नलाई तपाईँहरूलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि पनि मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई चाहिने आर्थिक भौतिक रूपमा मैले सक्ने क्षमताले फेरि पनि गर्ने म प्रतिबद्धता गर्न चाहन्छु र भाइ बहिनीहरूलाई अनुशासनको साथ गेम खेल्नुहोस् भन्दै विभिन्न जिल्लाबाट पाल्नुभएका खेलाडी मित्रहरूलाई यस फेरि पनि चन्द्रागिरी प्राङ्गण कोटघरमा स्वागतम स्वागतम भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय खेलकुद।
मन्तव्यकै क्रममा हाम्रो आजको यस कार्यक्रमका अतिथि एवं मङ्गोदय माविका प्रधानाध्यापक कविन्द्र गोपालज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपालमा 2032 सालमा सुरु भएको थियो र अघि कुराहरू भएको जस्तै यो बुदोकाइदो नेपालबाट उत्पत्ति भएको यो खेल हो र यसले जुन विश्वमा यो खेललाई देखाउनको लागि धेरै सफल भएको छ र जसको कारणले गर्दाखेरि यो बुदोकाइदो नेपाल भाषाको रचना लिपिमा तयार गरेको छ र यसमा सम्पूर्ण बोलिने भाषाहरू नेपाल भाषामा, नेपाली भाषामा रहेको छ र त्यसको कारणले गर्दाखेरि यो संसारभर नै यो बुदोकाइदोलाई परिचय गराउनको लागि सफल भएको थियो र त्यही सिलसिलामा यस थानकोटमा पनि यो बुदोकाइदो शाखा स्थापना गर्नुपर्छ र यसले गर्दाखेरि यो थानकोटलाई एउटा चिनाउनुको लागि सहिलो हुन्छ भन्ने जुन एउटा सोचले गर्दाखेरि मलाई लाग्छ 2066 सालमा यही कोटको प्राङ्गणमा हामीले पहिलो राष्ट्रव्यापी बुदोकाइदो फुल कन्ट्याक्ट प्रतियोगिता हामीले सञ्चालन गरेका थियौँ र त्यसमा सम्भवतः म नै त्यसको संयोजक थिएँ र जसको कारणले गर्दाखेरि यो थानकोटलाई यो बुडोकैदो मार्फत हामीले चिनाउनुपर्छ भन्ने उद्देश्यले विभिन्न चर्चा परिचर्चा हुँदै गइसकेपछि 2079 सालमा यो बुडोकैदो चन्द्रागिरी नगरपालिकामा दर्ता भएको थियो र त्यो पछि दोस्रो राष्ट्रव्यापी बुडोकैदो फुल कन्ट्याक्ट कराते प्रतियोगिता पनि सञ्चालन भएको थियो भने आज यो तेस्रोमा यो हुँदैछ। र तसर्थ यो कार्यक्रम सञ्चालन गर्नको लागि विभिन्न समस्याहरू हुँदो रहेछ र यो बुडोकैदो फुल कन्ट्याक्ट कराते प्रतियोगिता थानकोट शाखाको म सल्लाहकारको हैसियतले कुरा गर्नु पर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ, धेरै चुनौती हुँदो रहेछ र यसमा यो एउटा राष्ट्रव्यापी भएको कारणले गर्दाखेरि धेरै धेरै जिल्लाबाट धेरै यहाँ खेलाडीहरू आउनुहुन्छ र उहाँहरूलाई हामी लजिङ र फुडको पनि व्यवस्था गर्नुपर्नेछ र त्यसै गरी यातायातको पनि हामीले व्यवस्था गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्नको लागि चन्द्रागिरी नगरपालिका लगायत चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 र त्यसै गरी 3 लगायत धेरै वडाले सहयोग गर्नुभएको छ र तसर्थ उहाँहरूलाई यो थानकोट बुडोकैदो शाखाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
शारीरिक, मानसिक र अन्य रोगबाट चाहिँ हाम्रो भाइ बहिनीहरू चाहिँ यो रोगबाट चाहिँ मुक्त हुनेछ भन्ने कुराहरू मैले यहाँहरूसम्म चाहिँ राखेँ। यो खेलले गर्दाखेरि तपाईँहरूको व्यक्तित्वको साथै यहाँहरूले खेल क्षेत्रबाट पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। अघि भर्खर पनि हामी एउटा कार्यक्रममा गएका थियौँ। त्यो कार्यक्रममा खेलाडीहरूको चाहिँ यो ओलम्पिक खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम थियो। त्यो खेलमा चाहिँ हाम्रो नगरपालिकाबाट अथवा नेपालबाट प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय खेलहरूमा पनि उहाँहरूले विभिन्न विधाबाट चाहिँ सम्मानित हुने अथवा त्यो खेलमा उहाँहरू गोल्ड मेडल चाहिँ हासिल गर्न चाहिँ सफल भएको छ। चन्द्रागिरी लगायत हाम्रो थानकोट लगायत चन्द्रागिरीलाई चाहिँ चिनाउनको लागि विश्वलाई नै चाहिँ यो खेलकुदले चाहिँ सहयोग पुर्याएको छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अघि भर्खरै पनि यो हाम्रो नगरमा सम्मान लिनको लागि नगर हाम्रो नेपालबाट अमेरिकामा बसोबास गर्नुभएका खेलाडी समेत हाम्रो नगरमा सम्मान लिनको लागि अमेरिकन बसोबास भए तापनि नेपालमा चाहिँ सम्मान लिन आउनुभएको थियो। त्यो भनेको के हो त? खेलकुदको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि खेलकुदले तपाईँहरूको व्यक्तित्वको साथै नेपाललाई चिनाउनको लागि धेरै मद्दत पुग्नेछ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ।
रोशन चौधरी, नवीन सिंह ठगुन्ना दिन गइरहेको छु र बेल ग्रहण गरिदिनु हुनको लागि म कालो पेटी साल फाल्गुन 3 गतेदेखि 8 गतेसम्म बेलौरी नगरपालिकामा भएको थियो यो बेल टेस्ट कार्यक्रम। त्यसमा सफलतापूर्वक पास हुन सफल हुनुभएको कालो पेटी तेस्रो तहमा, त्यसैगरी कालो पेटी त्यसैगरी कालो पेटी र त्यसैगरी अब हामी कालो पेटी पहिलो तह प्राप्त गर्न सफल खेलाडी सुहानी महर्जन। बेल्ट ग्रहण गरिसकेपछि सम्पूर्ण खेलाडीहरू म्याटमा लाइनबद्ध भएरै बसिदिनु होला। शिवजित राणा, रोशन चौधरी बेलौरी शाखा, सरस्वती कुमारी बोहरा, सजिना तामाङ बोहरा, दिलप राई। म अब बेल्ट ग्रहण गरिसकेका खेलाडीहरू सम्पूर्ण खेलाडीहरू आँखा बन्द गर्ने। आजबाट तपाईँहरूले नेपाल बुदोकै फुल कन्ट्याक्टमा प्रवेश गर्नु भएर जति पनि पापहरू गर्नुभएको छ त्यो पापलाई पखालेको दिन भनेर सम्झिनु होला। यसलाई तपाईँ अब नयाँ जीवन जिउँदै हुनुहुन्छ।
आँखा बन्द गर्नुहोला। गरेको कुकृतिहरू सम्पूर्णलाई बिर्सेर नयाँ योजनाहरू बनाएर कसरी अगाडि बढेर सफल खेलाडी र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिने देशको नाम उच्च राख्न सकिन्छ भन्ने कुराहरू मनन गरी र बसिदिनु होला। सम्पूर्ण खेलाडीहरूको पछाडि आफ्नो बेल्टहरू राखिदिएको छ र त्यो बेल्टलाई स्वच्छ मनले आफ्नो पछाडिको बेल्ट लिइदिन। मैले सुरु भनेपछि सुरु गर्नुहोला। खेलाडीहरू अब पुरानो पाप गर्नुभएको कुरालाई पुरानो पेटी फुकाल्नुहोला र आफ्नो अगाडि राख्नुहोला। र अब आफ्नो पछाडिको बेल्टलाई आँखा बन्द गरेर लिन ट्राई गर्नुहोला। सुरु। मागुरलाई नमस्ते, नमस्ते, नमस्ते। उठ्नुहोला।
तपाईँ मैले जुन वाचन गर्छु त्यही अनुसार भन्नुहोला। म सम्पूर्ण कर्तव्यको पालना गरी बुदोकैदो विशेष श्रेणीका शिक्षक पद्धतिका तालिम प्राप्त गरी अटुट रूपमा शिक्षण पद्धतिका सम्पूर्ण अटुट रूपमा शिक्षण पद्धतिका सम्पूर्ण शाखा तालिमबाट प्राप्त गरी परीक्षा उत्तीर्ण गरी जस अन्तर्गत तामसिवारा, लडाकु, किहोन र यन्त्र आदि पर्दछन्। म आफूभन्दा माथिल्ला दर्जाका सम्पूर्ण व्यक्तिहरूलाई आदर गर्नेछु र अन्तर्राष्ट्रिय बुदोकैदो नियमहरूको अनुसार बुदोकैदो सिकाउनेछु र साथसाथै बुदोकैदो कोड अनुसार चल्नेछु भनी शपथ ग्रहण गर्दछु। हस्, नमस्ते। जय बुदोकैदो।
नगरपालिकामा विभिन्न किसिमका यस किसिमका खेलहरू भइरहेको छ। नगरपालिकामा भएका विभिन्न आफ्ना आफ्ना रुचि अनुसारबाट भएका खेलहरूमध्ये फुटबल, भलिबल, ब्याडमिन्टन, कराते, त्यस्तै गरी यो बुदोकैदो लगायतका अरू विभिन्न ताइक्वान्डो लगायतका विभिन्न खेलहरू नगरपालिकामा सञ्चालन भइरहेको छ र नगरपालिकाले पनि यस किसिमका खेलहरूलाई प्रवर्धन गर्दै आइरहेको छ। र भर्खरै पनि हामी अहिले भर्खरै महाकाल कबड हलमा नेपालका उत्कृष्ट ओलम्पियन एसोसिएसनबाट पाल्नुभएका विशिष्ट महत्त्वपूर्ण खेलाडीहरूको अन्तर्क्रिया झन्डै 500-600 विद्यार्थी हाम्रा भाइ बहिनीहरूको माझमा अन्तर्क्रिया कार्यक्रमहरू त्यहाँ भइरहेको छ। हामी भर्खर त्यहाँ गएर आएका छौँ र यसरी नगरपालिकाभित्र विभिन्न खेलमा रुचि राख्नुहुने र विभिन्न खेलमा उत्कृष्ट भूमिका प्राप्त गरिसकेका हाम्रा अग्रज हाम्रा खेलाडी महानुभावहरूबाट भएका क्रियाकलापहरूको आफ्नो मार्गनिर्देशन के हो र कसरी हामीले यसलाई अगाडि जान सक्छौँ भन्ने सन्दर्भमा त्यस किसिमको अन्तर्क्रिया कार्यक्रम मात्र नभएर विभिन्न खेलका प्रतियोगिताहरू मार्फत पनि नगरपालिकाभित्र रहेका हाम्रा सम्पूर्ण नगरवासी विभिन्न रुचिमा राख्नुहुने हाम्रा खेलाडी भाइ बहिनीहरू, महानुभावहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भाग लिएर पदक प्राप्त गरिसक्नुभएका हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूको तर्फबाट नगरपालिकाको पहिचान र परिचयलाई अगाडि बढाएर आफ्नो व्यक्तित्व विकाससहित हाम्रो नगरपालिकाको पनि परिचय पहिचानलाई अगाडि बढाउन जुन सफलता प्राप्त भएको छ, यसप्रति म सम्पूर्ण प्रशिक्षकजीहरू र सम्पूर्ण हाम्रा खेलाडी भाइ बहिनीहरू महानुभावहरूमा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र बधाई पनि व्यक्त गर्न चाहन्छौँ। र खास गरी आज यो एक तहमाथि हाम्रो जुन पदक प्राप्त गर्नुभएको छ, प्रमाणपत्र प्राप्त गर्नुभएको छ विभिन्न क्षेत्रबाट पाल्नुभएका खेलाडी भाइ बहिनीहरूले, उहाँहरूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूले जुन नगरपालिकाभित्र यस किसिमको राष्ट्रिय बुदोकै फुल कन्ट्याक्ट प्रतियोगिता चन्द्रागिरी नगरपालिकाको यस थानकोटमा जुन गरिदिनु भएको छ, यसले अवश्य पनि देशभरिबाट आउनुभएका हाम्रा खेलाडी भाइ बहिनीहरूले हाम्रो नगरपालिकाको परिचय र पहिचान मात्र नभएर कम्ती पनि नगरपालिकाले खेल जगतलाई यस किसिमको भूमिकाबाट एउटा एकदम उत्कृष्टताका साथ अगाडि लाने प्रयत्न गरेको छ भन्ने जुन यहाँहरूलाई महसुस पनि भएको छ। र हामी विभिन्न खेलहरूलाई पनि हामीले प्रबन्धन गर्दै आएका छौँ र नगरपालिकाले आफ्नै अफिसियल टिम मार्फत महिला भलिबल टिमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा हामी आफैले विभिन्न प्रतियोगितामा समावेश गरिरहेका छौँ र नगरपालिकाले अन्तर्राष्ट्रिय राष्ट्रिय खेलहरूमा पनि हामी सहभागी बनाइरहेका छौँ। बिस्तारै हामीले भौतिक पूर्वाधार मात्र नभएर आर्थिक विकास, सामाजिक विकास, मानव विकास र सभ्यतामूलक समाज निर्माण गर्ने अरू विभिन्न क्रियाकलापहरूमा हामीले अब आफ्ना गतिविधिहरू अगाडि बढाउने क्रममा खेल जगतलाई पनि हामीले बिस्तारै अगाडि बढाएका छौँ, जसमा भौतिक पूर्वाधार निर्माण गर्नेतर्फ पनि हामी अगाडि बढिरहेका छौँ। नगरपालिकाभित्र विभिन्न वडाहरूमा हामीले कबडहरू निर्माण गर्ने, फुटसल निर्माण गर्ने कामहरू गरिरहेका छौँ। अहिले पनि हामीसँग वडा नम्बर 4, 5, 6, 7 लगायत 12, 14 लगायत विभिन्न वडाहरूमा हामीले कबड हल हामी निर्माण गरिसकेका छौँ र आगामी दिनमा अरू फुटबल मैदानहरूलाई पनि निर्माण गरिरहेका छौँ। अहिले हामीले नैका फुटबल मैदानलाई स्तरोन्नति गर्ने कामहरू हामीले त्यहाँ कार्यहरू गरी सुरु भइरहेको छ र अरू क्षेत्रहरूमा पनि यस किसिमको पूर्वाधार तयार गर्ने कामहरू भइरहेको छ। बिस्तारै हामीले विभिन्न खेलमा रुचि राख्नुहुने हाम्रा सम्पूर्ण महानुभावहरूलाई आफ्नो रुचि अनुसारको खेलमा समावेश गर्न सक्ने र त्यस किसिमको प्रतियोगितामा भाग लिन सक्ने वातावरण नगरपालिकाले बिस्तारै आफ्नो बजेट मार्फत र विभिन्न कार्यनीति मार्फत त्यो कार्यक्रमहरू अगाडि बढाएर सम्पूर्ण रुचि राख्नुहुने विभिन्न रुचिमा भाग लिने हाम्रा सम्पूर्ण महानुभावहरूलाई सहभागी हुन सक्ने वातावरण र त्यसमार्फत राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पदकहरू र व्यक्तित्व विकास गर्ने अवसरलाई पनि नगरपालिकाले कामहरू अगाडि बढाउने कामहरू भइरहेको छ र जसमा सम्पूर्ण हाम्रा सङ्घ संस्थाहरू जुन खेलमा आबद्ध रहनुभएका सङ्घ संस्थाहरू र यस किसिमको प्रतियोगितामा सञ्चालन गरिदिनु भने विभिन्न खेलका शाखाहरूबाट नगरपालिकामा पनि यस किसिमको प्रतियोगिता सञ्चालन हुँदा विभिन्न चरणबाट नगरपालिका पनि आफ्नो गतिविधिमा अगाडि छ भन्ने कुरा हामीले देशभरि राष्ट्रभरि नै हामीले खेलाउन सफल भएका छौँ। र भर्खरै पनि कृषिजुरीमा यसभन्दा अघि 2-4 महिना अघि जस्तो लाग्छ मलाई यसको राष्ट्रिय के कन्ट्याक्ट खेल त्यहाँ भएको थियो लगायत अरू क्रियाकलाप पनि नगरपालिकामा भइरहेको छ। र अहिले भर्खरै पनि ओलम्पियन एसोसिएसन मार्फत नेपालभरिकै विशिष्ट ओलम्पियनहरूको पनि त्यहाँ हामीले भेला गरिरहेका छौँ र विभिन्न ब्याडमिन्टन, भलिबल, फुटबल लगायतका विभिन्न खेलहरू मार्फत नगरपालिकाले खेल जगतलाई पनि अगाडि बढाउने प्रयत्नमा हामी सबैको साथ र सहयोगबाट यसलाई सफलतापूर्वक अगाडि बढ्ने क्रममा अगाडि बढिरहेको कुरा यहाँहरूसँग जानकारी गराउँदै देशभरिबाट आउनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यसमा संलग्न हुने सम्पूर्ण प्रशिक्षकजीहरू र जुरीमा बस्ने सम्पूर्ण महानुभाव, हाम्रा खेलमा प्रेमी हाम्रा सम्पूर्ण उत्कृष्ट हाम्रा खेलाडी भाइ बहिनी महानुभावहरू र हाम्रा आजको यस कार्यक्रममा उपस्थित भइरहेका सम्पूर्ण अतिथिज्यूहरूमा पनि नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको सफलता नै नगरपालिकाको पनि सफलताको एउटा द्योतक हो भन्ने एउटा आफ्नो धारणा राख्दै आगामी दिनमा यहाँहरूलाई पुर्याउनु पर्ने साथ र सहयोग र खेल जगतलाई प्रबन्धन गर्ने क्रममा आगामी दिनमा हुनुपर्ने विभिन्न क्रियाकलापमा कसरी साथ सहयोग दिन सकिन्छ यहाँहरूको रचनात्मक साथ र सहयोग र सुझाव सहित हामी यहाँहरूसँग सहकार्य गर्दै आगामी दिनमा यस किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूलाई अगाडि बढाएर हाम्रो नगरपालिका र यस क्षेत्रमा यस नगरपालिकाभित्र आउने हाम्रो स्थानीय भाइ बहिनीहरू र विभिन्न क्षेत्रबाट आउने हाम्रो खेल जगतका विभिन्न रुचि राख्नुहुने खेलाडी भाइ बहिनीहरूले पनि यस किसिमका कार्यक्रममा सहभागी भएर हाम्रो नगरपालिकाको पहिचान र परिचयलाई अगाडि बढाउँदै व्यक्तित्व विकास गर्दै खेल जगतमा पनि नगरपालिका उत्कृष्ट भूमिकामा अगाडि छ भन्ने किसिमको उदाहरण हामी देशैभरि पुर्याउन सक्ने वातावरण तयार हुनेछ भन्ने अपेक्षासहित यहाँ सबैको कार्यक्रमको सफलताको समेत कामना गर्दै म बिदा हुन चाहन्छु। र आज 18वटा नगरपालिकाको मेयर उपमेयर साहबहरूको बैठक पनि सुरु हुन लागिसकेको हुनाले म यहाँहरूसँग बिदा पनि हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस अगाडि हाम्रो यस।